हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले चाकुको रेसिपी लिएर आएको छु। विशेष गरेर माघे सङ्क्रान्तिको दिनमा बनाइने यो चाकु जाडो महिनामा खान एकदमै राम्रो हुन्छ साथीहरू, स्वास्थ्यको लागि। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले सुरुमा तिल भुट्दैछु। तिल चाहिँ मैले सेतो तिल लिएको छु। यो चाहिँ 3 टेबल स्पुन तिल हो। यसलाई चाहिँ हामीले मजाले भुट्नुपर्छ ब्राउन भइन्जेलसम्म। ल हेर्नुहोस् त, यो चाहिँ अब कलर चेन्ज भइसकेको छ। यसलाई मैले प्लेटमा खनाउँदैछु। अब यही कराईमा म बदाम पनि भुट्दैछु। बदाम चाहिँ मैले 1 कचौरा लिएको छु। बदामलाई पनि मजाले पाकिन्जेलसम्म भुट्नुपर्छ। ल हेर्नुहोस् त, अब यसलाई पनि मैले अर्को प्लेटमा खनाउँदैछु। त्यसरी नै म यहाँ थोरै काजु र आलमन्ड पनि हल्का रोस्ट गर्दैछु। यो चाहिँ मैले गार्निस गर्नको लागि लिएको साथीहरू। यसलाई पनि अब निकाल्दैछु एउटा प्लेटमा। अब यो बदामको चाहिँ म बोक्रा निकाल्नेछु। अब यो तातो कराईमा 1 टिस्पुन घिउ राख्दैछु। अनि यो चाहिँ सक्खर, हेर्नुहोस् त, मैले सक्खर राखिसकेँ। यो चाहिँ 1 कचौरा सक्खर हो। यसलाई मैले सानो सानो गरेर काटेको छु छुरीले, ताकि यसरी छिट्टो यो मेल्ट होस्। कराई मजाले तातिएको छ, त्यसैले यसलाई मैले लो फ्लेममा यसरी पकाइरहेको छु। सक्खरलाई हामीले एकदमै मजाले पकाउनुपर्छ नडराइकन, अनि मात्र हाम्रो चाकु एकदमै क्रन्ची हुन्छ। पाक्दै गएपछि सक्खरको कलर डार्क हुँदै जान्छ। हामीले यसलाई मजाले यसरी चलाउँदै पकाउनुपर्छ। यो चाहिँ अब 60-70% पाकिसकेको छ। यो स्टेजमा चाहिँ म यहाँ सुक्खा नरिवललाई यसरी काटेर राख्दैछु। यसलाई पनि अब मजाले एकचोटि मिक्स गरिदिनुपर्छ। ल हेर्नुहोस् त, अब चाहिँ यो सक्खरको कलर एकदमै राम्रोसँग चेन्ज भइसकेको छ, एकदमै डार्क भइसकेको छ। यसलाई हामीले चिसो पानीमा राखेर चेक पनि गर्न सक्छौँ, तर यतिकै हेर्दा पनि हामीले बुझ्छौँ कि यो सक्खर एकदमै राम्रोसँग पाकिसकेको छ। अब चाहिँ यसमा यो भुटेर राखेको बदाम अनि यो तिललाई राखिदिनुपर्छ। अब यसलाई पनि फेरि एकचोटि मजाले यसरी चलाइदिनुपर्छ। ल हेर्नुहोस् त, अब चाहिँ यो चाकु एकदमै मजाले पाकिसकेको छ। कलर हेर्नुहोस् त। अब चाहिँ यसलाई मैले निकाल्दैछु। अनि यहाँ मैले चपिङ बोर्डमाथि बटर पेपर ओछ्याएर यहाँ मैले थोरै घिउ दल्दैछु। घिउ राख्नाले चाहिँ चाकु मजाले उकिन्छ, टाँसिँदैन। अब यो सबै चाकुहरूलाई मैले यसमा राख्दैछु। ल हेर्नुहोस् त, अब चाहिँ यसमा चम्चाको सहायताले हल्का प्रेस गर्दै यसलाई मैले लेबल गर्दैछु। सबैतिर एक समान लेबल होस् भनेर मैले यसरी प्रेस गर्दैछु। साइडमा पनि यसरी हामीले मिलाउन सक्छौँ। अब यसलाई म माथिबाट चाहिँ यसरी गार्निस गर्दैछु। थोरै आलमन्ड अनि काजु राख्दैछु। त्यसै गरेर नरिवलको टुक्रा र तिललाई पनि मैले यहाँ राख्दैछु। अब यसलाई हल्का यसरी प्रेस गरिदिनुपर्छ ताकि आलमन्ड काजु यसमा मजाले टाँसियोस्। त्यसै गरेर यसमा अझै मैले बदाम पनि राख्दैछु माथिबाट। यसले हाम्रो चाकु पनि हेर्दाखेरि एकदमै हेल्दी देखिन्छ। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले माथिबाट बेलनाले यसरी हल्का बेलिदिनुपर्छ। यसरी बेलनाले बेल्दाखेरि सबैतिर एक समानको मोटाइ बन्छ। ल हेर्नुहोस् त, यसरी हामीले यसलाई ठुलो आकार बनाउन सक्छौँ। यसको चारैतिर यसरी मिलाएर यसलाई राम्रो सेप दिन सक्छौँ। म अझै एकचोटि यसलाई हल्का बेलिदिँदैछु। ल हेर्नुहोस् त, अब चाहिँ यो चाकु बनेर तयार भइसक्यो। चाकु एकदमै हेल्दी देखिरहेको छ। म तपाईँहरूलाई नजिकबाट पनि देखाउँछु। ल हेर्नुहोस् त, कस्तो खाउँ खाउँ लाग्ने यो चाकु अब बनिसकेको छ। यो हल्का सेलाएको छ। अब यो स्टेजमा चाहिँ हामीले यसलाई सेप दिन सक्छौँ साथीहरू। मैले चाहिँ यो ठुलो छुरीको सहायताले यसलाई ठिक्क ठिक्कको साइजमा काट्दैछु। यसरी हामीले चाकुलाई तातो तातोमै कुनै पनि सेपमा काटेर तयार गर्न सक्छौँ। मजाले सुकेपछि काट्दाखेरि यसलाई एक ठाउँ काट्दा 2-3 टुक्रा हुन सक्छ, त्यसैले हामीले सुरुमा नै यसलाई यसरी काटेर सेप दिन सक्छौँ साथीहरू।
मैले यसलाई लामो लामो गरेर काटिसकेँ। अब यो साइडमा पनि यसरी काट्दैछु। यसरी बनाउँदाखेरि चाहिँ चाकुको सेप पनि राम्रो बन्छ अनि यसलाई खानको लागि बाँड्नको लागि एकदमै सजिलो हुन्छ। ल अब यसलाई यो साइडमा पनि मैले काटिसकेँ। ल हेर्नुहोस् त, अब चाहिँ यो एकदमै राम्रोसँग सेपमा आइसकिसकेको छ। अब चाहिँ यसलाई हामीले मजाले सेलाउनको लागि राख्नुपर्छ। लगभग आधा घन्टा भइसक्यो। यो हेर्नुहोस् त, चिसो भइसकेको छ। अब चाहिँ यसलाई म एउटा प्लेटमा यसरी निकाल्दैछु। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले काटिराख्ने झन्झट भएन। यो अब एकदमै मजाले सुकिसकेको छ अनि बटर पेपरमा राखेको भएर यो मजाले उकिँदैछ। ल हेर्नुहोस् त, एकदमै राम्रो सेप बनेको छ। यसरी हामीले तातो तातोमा यसलाई काटेर आफ्नै इच्छा अनुसारको सेप दिन सक्छौँ। यसरी मैले सबै चाकुलाई अब निकालिसकेँ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्ने यो चाकु एकदमै हेल्दी बनेर तयार भइसकेको छ। अनि अब यसलाई चाहिँ बाँड्न अनि खान कति सजिलो भएको छ हेर्नुहोस् त। माघे सङ्क्रान्तिको दिन तपाईहरुले पनि यसरी नै बनाउनु होला है त साथीहरू। म तपाईहरुलाई एउटा खाएर पनि सुनाउने छु। यो एकदमै क्रन्ची, टेस्टी अनि हेल्दी भएको छ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। यो रेसिपी अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.